मिल्ने शब्द चाहिँ छान्नुहोस् भन्छ। तल हेरौँ। एकमा चाहिँ छोखोल्लित इम्निदा भन्छ, चक्लेट हो। ख्वाजा इम्निदा कुकिज अथवा बिस्किट हो भन्छ। रामेन इम्निदा चाउचाउ हो। ख्वाइल इम्निदा फलफुल हो भन्छ। आन्सर चाहिँ एक, छोखोल्लित भनेको चक्लेट। दुईमा हेरौँ, यो जसलाई गोलो लागेको छ त्यो मान्छेलाई हेर्ने हो है। एकमा हेरौँ त, ए सरामी यो मान्छे तोकतोक हाम्निदा चलाक छ भन्छ।
यामजन।
चलाक हुनको लागि मल्टिप्लाई गरेको हुनु पर्यो झ्याङमै। दुईमा चाहिँ ए सरामी हलवाल हाम्निदा यो मान्छे एकदमै फुर्तिलो खालको छ, जाँगरिलो खालको छ भन्छ। तिनमा चाहिँ ए सरामै यामजन हाम्निदा यो मान्छे अलि उत्तरदायी खालको छ, कामप्रति एकदमै उत्तरदायी वहन गर्ने खालको छ भन्छ।
यामजन।
आन्सर चाहिँ तिन। उसले चाहिँ पढाइतिर ध्यान दिएको छ, अन्त चाहिँ ध्यान छैन। चारमा चाहिँ ए सरामे फुजिरन हाम्निदा भन्छ, यो मान्छे चाहिँ जाँगरिलो छ भनेर भन्छ। दुईको आन्सर चाहिँ तिन भयो। तिनमा हेरौँ, थाम थानोइ ख्वान्गे नन खसुल महसुमनिका तलको शब्दको सम्बन्ध हुने कुरा के हो भन्छ। सियामुल छिदा भनेको प्रवेश परीक्षा दिनु, फोल्लिङुल छिदा भनेको बलिङ गर्नु, थाकुरुल छिदा भनेको टेबल टेनिस खेल्नु, खोलफुरुल छिदा भनेको गल्फ खेल्नु भन्छ। सबैसँग छिदा सम्बन्धित छ। एकमा फोदा भनेको हेर्नु, हादा भनेको गर्नु, थादा भनेको चढ्नु, छिदा भनेको हिर्काउनु भन्छ, बजाउनु, खेल्नु भन्ने अर्थ दिन्छ। आन्सर चाहिँ चार। चारमा हेरौँ, थाम थानोइ तलको शब्दको फान्दे मारुल मोह सुन्नेका उल्टो कुरा के हो भन्छ। हेवे भनेको चाहिँ विदेश हो भने अब विदेशको स्वदेश भन्नु पर्यो। एकमा फोनगुक भनेको पनि स्वदेश, आफ्नो देश भन्छ है, स्वदेशलाई चाहिँ फोनगुक भन्छ।
स्वदेश।
दुईमा यमगुक भनेको बेलायत भन्छ, युके, अब बेलायतसँग सम्बन्धित रहेन। तिनमा वेगुक भनेको विदेश नै भयो, सिमिलर। मिगुक भनेको अमेरिका भन्छ। आन्सर चाहिँ चारको एक। पाँचमा हेरौँ, फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरोसिप्सियो खाली ठाउँमा प्रवेश गर्ने मिल्ने कुरा छान्नुहोस् भन्छ। पाँचमा उरी खिसुक्सा नुन भन्छ। हाम्रो होस्टेलमा चाहिँ खुमेन खुयाकिम्निदा धुमपान निषेध हो खुरेस, त्यसैले थाम्बेरुल फ्युल तेनुन चुरोट पिउने बेलामा हुबेन सिरुन धुमपान गर्ने कोठा डट डट छुसिकी फारमनिदा डट डट गरिदिन चाहिँ कामना छ भनेर भन्छ। अब हुबेनसिललाई के गर्ने, सायं कि इयोङ गर्नु पर्यो।
इयोङ।
अब यो भनेको चाहिँ सार्वजनिक धुमपान गर्ने एउटा स्थल हो, त्यही भएर चाहिँ इयोङ भन्नु पर्यो।
सार्वजनिक।
एकमा सायङ हे छुसिकी फारमनिदा प्रयोग गरिदिन हुन कामना छ भन्नु मतलब निजी चिजवस्तुहरू अथवा मेसिनरी सामानहरू औजारहरू प्रयोग गर्नलाई चाहिँ सायङ हुने भयो। इयोङ भनेको सार्वजनिक सेवा सुविधाहरू जस्तै हस्पिटल, रेल, बस, होइन, एटिएम मेसिन, यस्ता चाहिँ सार्वजनिक सेवा सुविधाहरू सबैले प्रयोग गर्न मिल्ने भनेको इयोङ भयो। तिनमा छुन्बी भनेको तयारी भन्छ। छाङमान भनेको पनि तयारी नै हो, तर खानामा चाहिँ छुन्बी र छाङमान हुन्छ भने सामानमा चाहिँ छुन्बी मात्रै हुन्छ, छाङमान भन्न मिल्दैन है। खाना सामान तयारी गर्नुमा चाहिँ, खाना तयारी गर्ने बेलामा चाहिँ छाङमान पनि हुन्छ, छुन्बी पनि हुन्छ, दुवै हुन्छ।
सुन्ने पनि
आन्सर चाहिँ दुई। छमा मेन्जबुल डट डट ओछारेमे सिन्ग्या सया हेयो भन्छ। ओछारिम भनेको कपडा लगाउने तरिका भनेको, अब कपडा कस्तो लगाउने, के लगाउने भनेर चाहिँ सिन्ग्या, यो चाहिँ सिन्ग्याङ सया हेयो भन्छ। ध्यान पुर्याउनु पर्छ, ध्यान दिनु पर्छ भनेर भन्छ।
फोन
के गर्ने बेला अब मेन्जबुल फोदा, अब मेन्जबले चाहिँ फोदा बोक्छ।
फोन फोन।
मेन्जबुल फोदा भनेको अन्तर्वार्ता दिने बेलामा ओछारिमे सिन्ग्याङ सया हेयो, कपडा लगाउने तरिका चाहिँ ध्यान दिनुपर्छ। एकमा छुल्तेनुन भनेको दिने बेलामा भन्छ। अन्तर्वार्ता दिनु भन्यो भने डाइरेक्ट हेर्ने बेला त छुल्ते हुन्छ, तर चाहिँ मेन्जबुल फोदा हुन्छ, त्यही भएर चाहिँ फोल्तेनुन भाव अर्कै बोक्छ, फोदा भाव बोक्छ। तिनमा चाहिँ छुनुन थोङान दिने अवधिभर भन्छ। चारमा चाहिँ फोनुन थोङान दिने अवधिभर भनेको यो पनि अन्तर्वार्ता दिने अवधिभर, यो चाहिँ दिने अवधिभर होइन, दिने बेलामा चाहिँ कपडा लगाउने तरिका चाहिँ ध्यान दिनुपर्छ भन्छ।
बेला बेलामा चाहिँ
आन्सर दुई। सातमा हेरौँ, अजेत फामै हिजो रातमा डट डट फेगा नमो आफा सुन्निता डट डट पेट चाहिँ ज्यादै धेरै दुख्यो खुरेस, त्यसैले खाच्छे सानन छिङ्गुवा खुब भागे सँगै बस्ने साथीसँग हतार हुने गरी उङ्गुप सिल्लो खास सुन्निता भन्छ। आकस्मिक कक्षमा गएँ भन्यो भने चाहिँ के भएको होला अचानक, अब चाहिँ खाप्जाकी अचानक चाहिँ फेगा नमो आफा सुन्निदा पेट ज्यादै धेरै दुख्यो भनेर भन्छ।
कब्जाकी।
त्यसैले सँगै बस्ने साथीसँग चाहिँ हतार हतार हुने गरेर आकस्मिक कक्षमा चाहिँ गएँ अथवा एडमिट भएँ भनेको। दुईमा तोकपारो भनेको सिधा भन्छ। यो भनेको चाहिँ डाइरेक्सनहरूमा सिधा अगाडि, सिधा बायाँ दायाँ भन्ने जस्तो हुने भयो। तिनमा चाहिँ वान्जनही भनेको पूर्ण रूपमा भन्छ, पुरा गरिएको रूपमा। चारमा चाहिँ छनछनही भनेको बिस्तारै भन्छ।
बिस्तारै।
यो भनेको चाहिँ हिँड्ने कुरामा रह्यो आन्सर चाहिँ, अथवा काम गर्ने कुरामा एक भयो आन्सर चाहिँ। आठमा हेरौँ, छनौटमा चाहिँ डडडे उन्दोङल हाम्निदा डडडमा चाहिँ व्यायाम गर्छु। थोयोइरे शनिबारमा चाहिँ छिङ्गुदुलगा छुक्कुरुल हागो साथीहरूसँग फुटबल खेल्ने र इरोइल आइतबारमा आछमिनुन बिहान चाहिँ सुयाङल हाम्निदा पौडी खेल्छु भनेर भन्छ। अब यहाँ शनिबार र आइतबारको काम सकियो। त्यहाँभन्दा पछाडि अर्को छ ओरेओरेनुन सोमबारमा पनि खोम्योइरी रास सार्वजनिक बिदा भएर थुङसानुल हाम्निदा ट्रेकिङ गर्छु भन्यो भने ती लगातार 3 दिन बिदा दियो भने अब के बिदा हो भन्नु पर्यो चाहिँ यो लामो बिदामा उन्दोङल हाम्निदा व्यायाम गर्छु, खेल खेल्छु भन्छ।
एनयु एनयु।
एकमा ओहो अपराह्न भन्छ। अब यो चाहिँ पछिको विषय हेरेर अगाडि आन्सर छान्नुपर्ने, अपराह्नको कुरा आएन। छुमाल सप्ताह यदि शनिबार र आइतबार मात्रै आउँथ्यो भने छुमाल हुन्थ्यो।
आइतबार मात्रै हो।
योगा बिदा भन्छ, अहिले बिदाको कुरा रहेन, यो चाहिँ लामो बिदा भन्नु पर्यो। आन्सर चाहिँ 4 यान यो। नौमा हेरौँ, यी फ्योजिनुन मुसुन तुसिमनिका भन्छ। यो सङ्केतको चाहिँ के अर्थ हो भनेर भन्छ। तल चाहिँ हेरौँ त, जुत्तामा चाहिँ टायर जोडिएको छ। अब यसलाई चाहिँ के भन्दो रहेछ? एकमा हेरौँ, सुखिरुल थाजी मासे हो भन्छ। सुखिरुल थाजी मासे हो भने स्की नचढ्नुहोस् भन्छ, यो हिउँमा खेल्ने स्की हो सुखी भनेको। दुईमा चाहिँ उन्दुमहरुल खुरुजी मासे हो भन्छ, स्पोर्ट्स जुत्ता चाहिँ नगुडाउनुहोस् भनेर भन्छ। तिनमा चाहिँ छाङमारुल खुरुजी मासेप्सी हो, गमबुट चाहिँ नगुडाउनुहोस्। चारमा चाहिँ इनलाइन सुखेथुरुल थाजी मासे हो भन्छ। यो भनेको इनलाइन सुखेथु चाहिँ नचढ्नुहोस् भनेर भन्छ। यो चाहिँ इनलाइन सुखेथु हो है, यो जुत्तामा टायर जोडेको भनेको चाहिँ, त्यही भएर आन्सर चाहिँ 4 भएको।
जमिनमा
10मा हेरौँ, थाम फोको तलको हेरेर न्याउनी खातुन खसुल खोरोसेप्सी हो, विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। केटिएक्स खिचा भनेको द्रुत गतिको रेल जुन चाहिँ सौलदेखि बुसानसम्म जाने हो। समय मिति दिएको छ, साउल 4 महिना सिप सेरियल भन्छ 17 गते खोल एसिपुन भन्छ।
9 महिना 20 गते
अब 9 बजेर 20 मिनटबाट हिँडेर चाहिँ बुसानमा यल्दोसीका चाहिँ 12 बजे चाहिँ पुग्ने रहेछ।
12 बजे।
योगम भाडा हेरौँ त, ओमान वन भनेको छ, 50,000 वन चाहिँ भाडा लागेको रहेछ। एकमा हेरौँ, यल्दोसी खिचारोल थाम्निँदा 12 बजे रेल चढ्छु भन्छ। 12 बजे चढ्ने होइन, 12 बजे झर्ने हो बुसानमा। दुईमा चाहिँ सावल सेप योगेल खिचाफ्यो निदा भन्छ, 4 महिना 16 गतेको रेलको टिकट हो भन्छ, 16 होइन 17को हो।
17 गते।
तिनमा चाहिँ खिचाफ्योनुन रेलको टिकट चाहिँ ओमान छनवन इम्निदा 50,000 प्लस 1,000 51,000 हो भन्छ, 51,000 होइन 50,000 मात्रै हो।
होइन, ओ मानव निदा।
चारमा चाहिँ यी खिचानुन बुसानरो खाम्निदा यो खिचा चाहिँ यो रेल बुसानतिर जान्छ भन्छ, बुसानतिर नै जाने हो।
बुसानतिर जान्छ। यस।
आन्सर 4।
आन्सर 4।
11मा हेरौँ, थामेको तलको पढेर माझी आनुन खसुल खरोसुप्सियो नमिल्ने कुरा छान्नुहोस् भन्छ। तल हेरौँ, खाजोक यङवा चाहिँ भन्छ पारिवारिक महोत्सव, यो फिल्म महोत्सव भन्छ। तातोधान फोमफाम भन्छ न्यानो वसन्तको रात भन्ने चाहिँ त्यो तल हेरौँ। अमनी आमा आवाजिवा हमके भन्छ बुबा सँगसँगै आइदुर्लुवा बच्चाहरू हमके सँगै यङवा फोर ओसियो फिल्म हेर्न आउनुहोस् भन्छ। न्यानो वसन्तको रात भन्ने फिल्म रहेछ। अब कोसँग जाने? आमा बुबाहरू सँगसँगै चाहिँ बच्चाहरूसँग पनि फिल्म हेर्न आउनुहोस् भनेर भन्छ। खिगान समय अवधि भन्छ इछन सिपखोनेन 2019 सावल इरेल भर्थ 4 महिना 1 गतेदेखि चाहिँ सावल 4 महिना सामसिप इरेल काजी भन्छ 4 महिना 30 गतेसम्म।
4 महिना 30। ए
इल्सी दिन र समय भन्छ मेजु प्रत्येक हप्ताको खुमेल शनिबारको दिन ओहु अपराह्नको इल्गोप यो चाहिँ इल्गोप्सी सामसिपुन भन्छ 7:30 बजे चाहिँ आउनुपर्ने अथवा फिल्म सुरु हुने। छाङसो स्थानको रूपमा हाङ्गुक थेहाक्यो कोरियन विश्वविद्यालयको थेखाङदाङ भन्छ। थेखाङदाङ भनेको यो चाहिँ बृहत सभागृहको चाहिँ सामसुङ तेस्रो तलामा रहेछ। अब मिल्ने कुरा चाहिँ के अरे नमिल्ने कुरा के रहेछ? एकमा हेरौँ, यङहानुन इल्गोप्सी फाने सिजाकामनिदा फिल्म चाहिँ 7:30 बजे सुरु हुन्छ भन्छ। समयको हिसाबले 7:30 बजे नै हो, कुरो आन्सर होइन। दुईमा चाहिँ आइदोल्दो भन्छ बच्चाहरू पनि यङहरू फुल सुइसुम्निदा फिल्म हेर्न सक्छन् भन्छ। अब सँगै आउने कुरामा चाहिँ बच्चा पनि छ। तिनमा चाहिँ हाङ्गुक थेहाक्यो कोरियन विश्वविद्यालयमा यङहा जेरुल हाम्निदा फिल्म महोत्सव लाग्छ भन्छ, कोरियन विश्वविद्यालयकै छ स्थानको रूपमा। चारमा चाहिँ हान्दाल थोङान मेल यङहारुल फुल सुइसुम्निदा एक महिनाको अवधि प्रत्येक दिन फिल्म हेर्न सकिन्छ भन्छ।
आन्सर 4।
प्रत्येक दिनको कुरा हो। इल्सी दिन र समयमा चाहिँ मेजु प्रत्येक हप्ताको खुमेल शुक्रबारको दिन मात्रै हो।
होइन, मेजु कुमेल मात्रै।
आन्सर चाहिँ 4 नमिल्ने। 12मा हेरौँ, थाम खुल तोनुन भन्छ तलको हरफको साथै खुरेफोइ खराबको नेङ्गुवा खातुन खसुल खोरोसुप्सी हो, विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। छुयो खुक्कावे हुबेन्युल भनेको चाहिँ महत्त्वपूर्ण राष्ट्रहरूको चाहिँ धुमपान गर्ने दर भन्छ। अब कुन कुन राष्ट्रमा रहेछ? हाङ्गुक कोरियामा सबैभन्दा बढी रहेछ, 20% आसपास रहेछ। इल्बोन जापानमा चाहिँ करिब करिब 12-13% यस्तै आसपास रहेछ। मिगुक अमेरिकामा करिब करिब 8% को आसपास, क्यानाडामा चाहिँ करिब करिब 9%, अनि होजु भन्छ, होजु भनेको अस्ट्रेलियामा करिब 5% को आसपास छ भने ओइसिडी भन्छ, ओइसिडी भनेको अन्य राष्ट्रहरूमा चाहिँ फेङ्ग्युन औसत 15% जति रहेछ।
8।
ल एकमा हेरौँ, इल्बोनै हुब्यन्युल क्यानाडा फोदा नात्ता, जापानको धुमपान गर्ने दर क्यानाडा भन्दा कम छ भन्छ। जापानको क्यानाडा भन्दा कम छ? छैन, जापानको चाहिँ बढी छ, करिब करिब त्यस्तै आसपास 13 जति छ भने क्यानाडाको करिब करिब 9 मात्रै छ।
छैन, बढी छ।
यसले जापानभन्दा क्यानाडा बढी छ भन्छ, क्यानाडाभन्दा जापान बढी छ। तल हेरौँ दुईमा हेरौँ, हाङ्गुकवा मिगुगे कोरियासँग चाहिँ मिगुक अमेरिकाको हुब्यनुल थुङ्गिरिम्निदा भन्छ, धुमपान गर्ने दर बराबरी छ, उस्तै छ भन्छ।
छैन।
बराबरी छ यो दुइटाको?
छैन।
छैन, कोरियामा चाहिँ सबैभन्दा बढी छ, क्यानाडामा चाहिँ अलिक कम छ। तिनमा हेरौँ, हाङ्गुकै हुब्यनुल थारुन नाराफोदा मान्था, कोरियाको धुमपान गर्ने दर अरू देशहरूभन्दा धेरै छ भन्छ।
यस, राइट।
छ कि छैन? अन्य देशहरूको तुलनामा यो कोरियामा चाहिँ सबैभन्दा बढीले धुमपान गर्दा रहेछन्।
छ, बढी छ।
आन्सर चाहिँ 3। चारमा चाहिँ ओइसिडी फेङ्ग्युन फोदा, ओइसिडी अन्य देशहरूको औसत भन्दा नोफुन नारानोन मिगुगिदा भन्छ, उच्च रहेको राष्ट्र भनेको अमेरिका हो भन्छ। यो चाहिँ ओइसिडी भन्दा उच्च रहेको चाहिँ कोरिया हो, यसले अमेरिका भन्छ, अमेरिका चाहिँ होइन। आन्सर चाहिँ 3मा। 13मा हेरौँ, फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो, खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 13मा वेगुगिन थुङनोकजुमुल विदेशी दर्ता कार्ड अथवा परिचय पत्र नुल खाजीको थानेया हामीया भन्छ, सधैँ चाहिँ लगेर ओहोर दोहोर गर्यो भने हुन्छ। थारुन सारामेगे अरू मानिसहरूलाई फिल्य छुअस आन थुम्निदा भन्छ, अरू मानिसहरूलाई सापटी दियो भने पनि हुँदैन, कसैलाई चाहिँ दिने कुरा रहेन।
सापे।
एराबरीमेन हरायो भने चाहिँ छुरिखो ख्वाल्ली सामुसोय अध्यागमन विभाग केन्द्रमा चाहिँ टटटट छे फाल्गोल फादय हाम्निदा पुनः जारी चाहिँ प्राप्त गर्नुपर्छ भन्छ। हराउने बित्तिकै हरायो भने चाहिँ जहिले पनि रिपोर्ट गर्ने है, निवेदन दिने कुरा हुँदैन।
अँ,
हराएको चिजमा जहिले पनि रिपोर्ट गर्नुपर्छ। अब इमर्जेन्सी जस्तै हामीले नागरिकता पनि हरायो भने हामीले चाहिँ कोही निवेदन दिने होइन कि सिधै रिपोर्ट गर्ने, अथवा कुनै आफ्नो इमर्जेन्सी डकुमेन्टहरू जुनसुकै पनि हरायो भने रिपोर्ट गर्ने, त्यति बुझ्ने।
नवीकरण गर्नलाई मात्रै होइन जति।
एकमा चाहिँ सिन्चङ यसो निवेदन दिएर भन्छ, अब हरायो भने पहिला रिपोर्ट गर्ने हो, पछि मात्रै निवेदन दिने कुरा हो। दुईमा चाहिँ सिन्चङ आगो निवेदन दिने र भन्छ। तिनमा चाहिँ सिन्गो हेस रिपोर्ट गरेर भन्छ।
यस।
अब यो चाहिँ चारमा सिन्गो आगो रिपोर्ट गर्ने र भन्छ। अब यो चाहिँ रिपोर्ट गरेर, अब यसमा चाहिँ सिन्गो हेस भन्नुभन्दा नि सिन्गो हागो लाग्छ है।
आन्सर 3।
यो चाहिँ रिपोर्ट गरेर छे फाल्को फादे हामीले पुनः जारी चाहिँ प्राप्त गर्नुपर्छ भनेर भनेको आन्सर चाहिँ 4। चौधमा चाहिँ गारनाको संवाद छ। फोजाङ छागबी प्याकिङको काम चाहिँ खोपान्दे अलि हतार भएकाले नोगा छोलकायो कसले राम्रो गर्छ भनेर भन्छ। अनि नाले भन्छ मिन्सु सिगा मिन्सुजीले चाहिँ डट भनेर भन्छ। अब यहाँ के भन्नु पर्यो, सोनी पाल्लायो भनेको मिन्सुजीको हात चाहिँ अलि छिटो चल्छ, त्यसले छिटो गर्छ, त्यसैले गर्दा चाहिँ राम्रो होला भनेर भनेको।
सुनि पालायो।
एकमा चाहिँ छाखे हो भनेको पनि राम्रो हो भनेर भन्छ। अब मिन्सु सिगा छाखे हो, मिन्सुजी चाहिँ राम्रो गर्छ भन्छ। अनि यो नोगा छोल्कायो भन्यो भने मिन्सुजीले राम्रो गर्छ भन्दा पनि मिन्सुजीको हात चाहिँ छिटो चल्छ भने राम्रो गर्ने चाहिएको होइन, कसले छिटो गर्न सक्छ भन्न खोजेको कि हतार भएको कारणले भनेको छ नि अगाडि चाहिँ। त्यही भएर कसले चाहिँ राम्रो गर्छ भन्दा पनि कसले छिटो गर्छ, छिटो काम सक्छ भनेर भनेको। दुईमा चाहिँ छिन्जल हे हो भन्छ, दयालु छ, सोनी पाल्लायो हात छिटो चल्छ, उसले छिटो गर्न सक्छ भनेको आन्सर 3। चारमा चाहिँ फारी पाल्लायो खुट्टा चाँडो छ, छिटो छ भन्छ, खुट्टाको कुरा चाहिँ रहेन। 15मा हेरौँ, ठाउँ मोसे थ्यान खोरन्जी खोरुसेप्सियो तलको के को बारेमा हरपो छान्नुहोस् भन्छ। खुल्ल जाई खोयङ छोक्चिन भन्छ, मजदुरहरूको रोजगार उन्नतिको लागि अथवा रोजगार उन्नति छेछुय पुनः रोजगार। सेमल आन्जङग्वा भन्छ, जीवनयापनको स्थिरता, आन्जङ भनेको स्थिरता, जीवनयापनको स्थिरतासँगै सिरप हेबाङ्गुल हागी उहान भन्छ। सिरप भनेको बेरोजगारको रोकथाम गर्नको लागि मुक्जगरो उद्देश्यको रूपमा खाइ पानुन फोम दर्ता गर्ने बिमा हो।
रोजगार बेरोजगार।
वेगुगिन विदेशी खुल्लो जाई मजदुरको खेङ्गुइनुन अवस्थामा चाहिँ यी फोहमुल यो बिमा चाहिँ इमुइरो खाए फाम्निदा भन्छ, आफ्नो ऐच्छिक रूपमा चाहिँ दर्ता गर्नु पर्छ भनेर भन्छ। गरे पनि हुने नगरे पनि हुने, गर्नै पर्छ भन्ने चाहिँ छैन, कम्पलसरी चाहिँ छैन। ल अब यो चाहिँ कुन बिमा होला? एकमा हेरौँ, सान्जे फोहम, औद्योगिक चोटपटक बिमा भन्छ। सानपको सान आएको, अब उद्योगभित्र कुनै काम गरिरहँदा चोटपटक लाग्यो भने त्यहाँबाट चाहिँ भुक्तानी हुने भनेको सान्जे फोमबाट हो। त्यहीमा साङ्हे फोम भनेको औद्योगिक चोटपटकभन्दा बाहिरको चोटपटक बिमा भन्छ। यो भनेको औद्योगिक काम गर्नुभन्दा बाहिर, जस्तै काम सकेर हामी बाहिर निस्क्यौँ, कोही गाडी एक्सिडेन्ट भइदियो, कुनै अन्य चोटपटक लाग्दियो अथवा बसेकै ठाउँमा चाहिँ कुनै अन्य दुर्घटना भइदियो भने त्यति बेला चाहिँ साङ्हे फोम हुने भयो। तिनमा चाहिँ खनगाङ फोम भन्छ। अब स्वास्थ्यको लागि स्वास्थ्य बिमा भन्छ। अब कुनै स्वास्थ्यमा समस्या आयो, बिरामी भयो, अन्य कुनै चाहिँ समस्या आयो स्वास्थ्यमा भने खनगाङ फोमले उ गर्ने हो भने। चारमा खोयङ फोम भन्छ, रोजगार बिमा। अब माथि भनेको छ सिरप येबाङल हागी विहान भन्छ, बेरोजगारको रोकथाम गर्नको लागि मुखजगरो खाइ फानुन फोम इम्निदा भनेको छ। यहीँबाट हामीले बुझ्नु पर्यो खोयङ फोम हो रोजगार बिमा। बेरोजगार हटाउने भनेको त रोजगार बिमा हो। 16मा हेरौँ। 외국인 근로자는 विदेशी मजदुर चाहिँ 입국 전에 देश प्रवेश गर्नुभन्दा अगाडि 배운 한국어를 भन्छ, सिकेको कोरियन भाषालाई भनेको। अब देश प्रवेश गर्नुभन्दा अगाडि भन्यो भने जो अहिले हामीले सिकिरहेका छौँ यो भाषालाई चाहिँ थासी छमकमाको फेरि चेक जाँच गर्ने, निरीक्षण गर्ने। हाङ्गुकै छिकजाङ मुन्हुवा सेङ्वाल फाङसिक भन्छ। कोरियाको चाहिँ छिकजाङ कार्यस्थलको जीवनयापनसँगै सेङ्वाल जीवनयापन गर्ने फाङसिक तरिका भन्छ। अब सांस्कृतिक र जीवनयापन गर्ने तरिका खुल्लो खिजुन रोजगार मापदण्ड कानुन अनुसार चाहिँ फिरोतान सम्बन्धित रहेर अथवा उजागृत गरेर चाहिँ खिवनजगिन आधारभूत फम्न्युलका कानुनी छेदो प्रणाली सानप आन्जन दोङ्गल फेउनेदा औद्योगिक सुरक्षाको बारेमा आदि चाहिँ सिकाइन्छ भनेर भन्छ। यसले के भन्यो भन्दाखेरि कोरिया मजदुरहरू चाहिँ 입국 전에 देश प्रवेश गर्नुभन्दा अगाडि सिकेको कोरियन भाषालाई भन्छ।
छुयो
अब अगाडि जुन हामीले अहिले सिकिरहेछौँ कोरिया जानुभन्दा अगाडि सिकेको कोरियन भाषालाई चाहिँ फेरि पनि निरीक्षण गर्ने, अब भन्नु मतलब फेरि कोरिया गयो भने चाहिँ इक्जाम गर्छ, परीक्षा गर्छ। त्यो परीक्षामा पास फेल भन्ने त्यस्तो त केही हुँदैन, तर चाहिँ देश देशबिच मूल्याङ्कन चाहिँ हुन्छ, कुन देशले कतिको पर्सेन्ट ल्याउँदो रहेछ, कतिको चाहिँ एक्सलेन्ट रहेछ भनेर। कोरियाको कार्यस्थलको संस्कृति र जीवनयापन गर्ने तरिकाको यो चाहिँ खुल्लो खिजुनभव भन्छ। रोजगार मापदण्ड कानुन अनुसार चाहिँ सम्बन्धित रहेर आधारभूत कानुनसँगै कानुनी प्रणाली औद्योगिक सुरक्षाको बारे आदि बारेमा चाहिँ सिकाइन्छ भन्यो भने यो कुन ठाउँमा कुन समयमा सिकाउँछ, यो चाहिँ छुयब खेउको है रोजगार तालिम च्याप्टर 52मा पढ्नुभयो होला छङ्गोमा।
छुयो
एकमा हेरौँ साजन छुयब खेउक भन्छ। पूर्व यो चाहिँ पूर्व रोजगार तालिम भन्छ। यो पूर्व रोजगार तालिममा चाहिँ यस्तो केही पनि सिकाउँदैन भन्नु मतलब यो कोरियन भाषालाई पहिला पढेको कोरियन भाषालाई चेक जाँच गर्ने काम चाहिँ गर्दैन, यति बेला इक्जाम हुँदैन।
भैँसेपाटी।
जुन चाहिँ हाम्रो भैँसेपाटीमा 7 दिन गरिने हो त्यसलाई भन्छ साजन छुयब खेउक पूर्व रोजगार तालिम। अब हाम्रो कोरिया गइसकेपछि अब देश प्रवेश गर्नुभन्दा अगाडि भन्यो भने पहिला यहाँ सिकेको कोरियन भाषालाई चाहिँ देश प्रवेश कोरिया प्रवेश गर्नुभन्दा अगाडि सिकेको भाषा कोरियामा गइसक्यो भने निरीक्षण गर्ने भन्नु मतलब चेक जाँच गर्ने, फेरि इक्जाम गराउने भनेको चाहिँ छुयब खेउकमा हो। जुन चाहिँ हाम्रो 2 रात 3 दिनसम्म कोरियामा सिधै यहाँबाट गयो भने फ्लाइट ल्यान्ड भयो भने चाहिँ सिधै हाम्रो कहाँ जान्छ, रोजगार केन्द्र एउटा चाहिँ तालिम केन्द्रमा जान्छ, यो छुयब खेउक केन्द्रमा जान्छ। त्यहाँ गयो भने 2 रात 3 दिनसम्म त्यहीँ बसेर चाहिँ तालिम गर्नुपर्छ। 3मा चाहिँ साबजाङ फेसी कार्यस्थलमा खटाई। जब हाम्रो कार्य यो चाहिँ तालिम सक्यो, छुयब खेउक सक्यो, त्यसपछि मात्रै यो चाहिँ कार्यस्थलमा खटाइने भयो। 4मा चाहिँ इबगुक सिम्सा भन्छ, देश प्रवेशको आज्ञा भन्छ। यो देश प्रवेशको आज्ञा चाहिँ एयरपोर्टमै हुन्छ, इमिग्रेसन गर्ने बेलाको कुरा हो। आन्सर चाहिँ त्यो। 17मा हेरौँ थाम कुरुलेको तलको हरफ पढेर खातुन खसुल खरुसिप्सी हो उस्तै कुरा चाहिँ छान्नुहोस् भन्छ। हेङबोक आफातो खल्ली सिरेस ह्याप्पी अपार्टमेन्टको व्यवस्थापन कार्यालयबाट अथवा व्यवस्थापन कक्षबाट आलिम्निदा सूचना हो भन्छ, सूचना गरिन्छ। इवन्जो इरोइरोन यो हप्ताको चाहिँ आइतबारमा एलिभेटर छङ्गी खम्साका इन्नु नारिमनिदा। एलिभेटर भनेको चाहिँ लिफ्ट चाहिँ छङ्गी खम्साका भनेको नियमित रूपमा परीक्षण हुने नारिमनिदा दिन हो। इरोइल आइतबारमा ओजन बिहान आहोप्सीबुद्ध 9 बजेदेखि यल्दुसीकाजी 12 बजेसम्म चाहिँ एलिभेटरुल इयोङ हाल्सु अप्नुनी भनेको अप्सुनी भनेको चाहिँ लिफ्टलाई प्रयोग गर्न नसकिने भएकोले भनेको है, नि भनेको निकाउ निकाकै सर्ट रूप हो। छुमिन यरवन केश भन्छ नागरिक यहाँहरूलाई भनेको यहाँका बासिन्दाहरूलाई खेदानोल इयोङहे छुसिकी फारामनिदा सिँढी चाहिँ प्रयोग गरिदिन हुन कामना छ। छुमिन यरवन्दरोइ भन्छ नागरिक यहाँहरूलाई चाहिँ हेप्छो भनेको पनि सहयोग हो, हेप्छो रुल सहयोगलाई चाहिँ फुथाक थुरिमनिदा अनुरोध टक्र्याउँछु, अनुरोध गर्छु, खम्सामनिदा धन्यवाद भनेर भन्छ। ह्याप्पी अपार्टमेन्टको व्यवस्थापन कक्षबाट म सूचना गर्छु।
यो हप्ताको आइतबारको दिन लिफ्ट चाहिँ नियमित रूपमा परीक्षण हुने, निरीक्षण हुने भएको कारणले चाहिँ निरीक्षण हुने दिन हो। इरेल ओजने आइतबारको बिहान 9 बजेदेखि 12 बजेसम्म हाम्रो लिफ्ट चाहिँ प्रयोग गर्न नसकिने भएकोले यहाँका नागरिकहरूलाई, बासिन्दाहरूलाई सिँढी प्रयोग गरेर ओहोरदोहोर गरिदिन हुन कामना छ। नागरिकहरूलाई चाहिँ सहयोगको लागि अनुरोध टक्र्याउँछु। 감사합니다, धन्यवाद भन्छ। हेप्छो भनेको सहयोग। एकमा हेरौँ 이번 주 일요일에 यो हप्ताको यो आइतबारमा चाहिँ ओजने बिहानमा खेदानुल इयङ हामीले सिँढी प्रयोग गर्नुपर्छ भन्छ। ओजन भनेको छ, ओजन र ओहोबाट चाहिँ क्वेसन मोडिन्छ, उत्तर मोडिन्छ। अब यहाँ चाहिँ ओजन मात्रै पर्यो, किन 12 बजेसम्म भनेको छ, 12 बजेसम्म त ओजन नै हो। जब 1 बजे, 1 बजेपछि चाहिँ ओहो आउँछ, त्यही भएर चाहिँ आन्सर 1 भएको। दुईमा मेजु इरेरेन प्रत्येक हप्ताको आइतबारमा एलिभेटरल सायङहाल हप्ता भन्छ, लिफ्ट चाहिँ प्रयोग गर्न सकिँदैन भन्छ। प्रत्येक हप्ताको आइतबार हो होइन, इभन जु यो हप्ताको चाहिँ आइतबारमा मात्रै परेको हो।
이번 주
तिनमा चाहिँ इभन जु इरेरेनुन यो हप्ताको आइतबारमा चाहिँ एलिभेटरल 청소할 예정이다 भन्छ, सरसफाइ गर्ने 예정이다 भन्छ, योजना छ भनेर भन्छ।
럼
सरसफाइ गर्ने योजना होइन, खम्सा परीक्षण गर्ने अथवा निरीक्षण गर्ने चाहिँ दिन हो।
청기 검사
सरसफाइ भन्यो भने सरसफाइतिर जानु पर्यो। चारमा चाहिँ छुमिन्दोरै भन्छ, नागरिकहरूको फुलफेन तेमुने असहजताको कारणले एलिभेटरल सुरिहाल गसिन्निदा भन्छ, मर्मत गर्ने कुरा हो भन्छ। सुरी भनेको बिग्रिएपछि गर्ने कुरा हो, सुरी भनेको। खम्सा अथवा छमगम भनेको चाहिँ ग्रिसिङ गर्ने भन्नाले सर्भिसिङ गर्ने, त्यसलाई परीक्षण गर्ने हो।
सर्भिसिङ
आन्सर चाहिँ 1 भयो। 18मा हेरौँ हानबोगुल कोरियाको परम्परागत पोसाक हानगुकै छन्थङ ओसुमनिदा भन्छ, कोरियाको परम्परागत कपडा हो भनेर भन्छ, परम्परागत कपडा हो। यजावी केटीहरूको हानबोगुल कोरियन परम्परागत पोसाक भनेको चाहिँ छिमा छखोरीको चौबन्दी चोली भन्छ, जस्तै हाम्रो चौबन्दी चोली जस्तै त्यो छिमा छखोरी भनेको चाहिँ चौबन्दी चोली र नामजय हानबोगुल यो चाहिँ फाजी छखोरी इम्निदा भन्छ। केटाहरूको चाहिँ छखोरी भनेको फाजी छखोरी हो भनेर भन्छ।
pant coat.
कोरियन परम्परागत पोसाक दौरा सिरुवाल हो भनेर भन्छ। त्यो पनि केटाहरूको पनि केटीको जस्तै हुन्छ, तर अलि फरक हुन्छ, दौरा सिरुवाल जस्तै हुन्छ हाम्रो बुझौँ। छखोरी नुन छखोरी चाहिँ उये इब्नुन ओसीको भन्छ। छखोरी भनेको चाहिँ माथितिर लगाउने कपडा हो र छिमा वा फाजिरुल आरेनुन इब्नुन ओसिमनिदा भन्छ। छिमा स्कर्ट भइहाल्यो त्यो तलको, अनि फाजी प्यान्ट भइहाल्यो, त्यो भनेको चाहिँ हाम्रो दौरा सिरुवाल जस्तो चाहिँ तल लगाउने कपडा हो। हानबोगुल कोरियन परम्परागत पोसाक चाहिँ मोमी फुची आन्को भन्छ, शरीरमा नटासिएर, अब त्यसलाई अलि खुकुलो पारेर शरीरमा नटासेर नकनक हेस प्रशस्त हुने गरी भन्छ। अब नकनक आधा भनेको पनि प्रशस्त हुनु नै हो। प्रशस्त भएर वाल्दोङ हागिए भन्छ, आफ्नो क्रियाकलापमा चाहिँ फेनाम्निँदा सहज हुन्छ भन्छ। अब प्रशस्त रूपमा चाहिँ खुल्ला भएर शरीरमा नटासिएर चाहिँ कुनै काम गर्ने अवस्थामा एकदमै सहज हुन्छ। त्यो साथै खेजरे चाडबाडमा पनि, यो के अरे ऋतुमा पनि, ऋतु अनुसार तारा अनुसार चाहिँ थारुन ओत्गामुल फरक ओत्गाम भनेको पनि कपडा नै हो। ओत्गामुल साइन हागे तेमुने कपडालाई प्रयोग गर्ने भएको कारणले यरुम हानबोगुल साउन आगो भन्छ। यहाँनिर चाहिँ सियोन आगो हुनुपर्ने, ग्रीष्म याममा अथवा गर्मी यामको कपडा चाहिँ सियोन आगो शीतल हुने र खेउल हानबोगुल तातो दाम्निदा हिउँदे यामको हानबोक कोरियन परम्परागत पोसाक चाहिँ न्यानो हुन्छ। यो चाहिँ आजभोलि फोतोङ प्राय तेनुन भन्छ, प्रायको बेलामा चाहिँ हानबोगुल छाल इप्जी हानको खासै नलगाएर थुप्पेलहान नारेमान इप्सुमनिदा विशेष खालको दिनमा मात्रै लगाउँछन् भनेर भन्छ। यसले के भन्यो भन्दाखेरि कोरियामा चाहिँ जुन कोरियाको परम्परागत पोसाक हो यो चाहिँ के अरे हानबोगुल कोरियन परम्परागत पोसाक भनेको कोरियाको एउटा परम्परागत पोसाक हो। कोरियाको हानबोगुल भनेको कोरियन परम्परागत पोसाक भनेको चौबन्दी चोली छिमा छखोरी र केटाहरूको चाहिँ हानबोगुल परम्परागत पोसाक भनेको फाजी छखोरी हो भनेर भन्छ। दौरा सेरुवाल छखोरी नुन छखोरी भनेको चाहिँ उये इब्नुन ओसीको भन्छ, माथितिर लगाउने कपडा हो भने छिमा र फाजी भनेको तलतिर लगाउने कपडा हो। हानबोक मोमे यो कोरियन परम्परागत पोसाक चाहिँ शरीरमा नटासिएरै प्रशस्त मात्रामा चाहिँ आफ्नो क्रियाकलाप गर्न, आफ्नो जुन क्रियाकलाप गर्ने हो, कामकाज गर्ने हो, त्यसमा चाहिँ सहज हुन्छ। त्यो साथै ऋतु अनुसार पनि न्यानो कपडा यो चाहिँ थारुन फरक कपडाहरू प्रयोग गर्न सक्ने भएको कारणले गर्मी याममा पनि एकदमै शीतल हुने कोरियन परम्परागत पोसाक छ र यो चाहिँ हिउँदमा पनि एकदमै तातो न्यानो हुने कोरियन परम्परागत पोसाक छ। आजभोलि चाहिँ खासै यो समयमा चाहिँ परम्परागत पोसाक राम्रोसँग लगाउँदैन, विशेष दिनमा मात्रै लगाउँछ भन्छ। एकमा हेरौँ यजामान छखोरी를 입습니다। केटी मात्रै छखोरी लगाउँछन् भन्छ, मात्राले फरक पार्यो, केटी मात्रै होइन पुरुष केटाहरू पनि हो।
दुईमा चाहिँ हानबोकी सेक्कारुन मोदु खात्सुम्निदा भन्छ। कोरियन परम्परागत पोसाकको कलर चाहिँ सबैको फरक फरक हुन्छ भन्छ।
उस्तै त्यो
कलरको फरक हुन्छ भनेको होइन, सिजन अनुसार चाहिँ फरक हुन्छ भनेको छ। तिनमा चाहिँ खेजरे तारा ओत्कामी थारुम्निदा, यो चाहिँ ऋतु अनुसार कपडा चाहिँ फरक हुन्छ भन्छ। आन्सर चाहिँ 3, ऋतु अनुसार। अब ग्रीष्मयाममा गर्मीयाममा चाहिँ एकदमै शीतल खालको हुन्छ भने हिउँदयाममा एकदमै न्यानो खालको हुन्छ भनेको छ। चारमा चाहिँ ह्वाल्दोङी फेने योजुम्दो मानी इप्सुम्निदा भन्छ। आफ्नो क्रियाकलापमा सहज हुने भएर आजभोलि पनि धेरै लगाउँछन् भन्छ। आजभोलि चाहिँ खासै यो छखोरी के अरे यो हानबोक लगाउने अवस्था चाहिँ छैन, विशेष दिनमा मात्रै लगाउँछन् भनेको छ। त्यही भएर चाहिँ आन्सर 3 भएको। 19मा हेरौँ, थाम सलम्याङे आलमाजुन ऐरुल खोरुसिप्सियो। तल बयान गरिएको मिल्ने शब्द भण्डार छान्नुहोस् भन्छ। खाथन मयाङुल यरगे चिग भन्छ। उस्तै आकारको धेरैवटा चाहिँ थिचेर निकाल्ने मुलगनुल सामान चाहिँ मान्ने खुबुरिल सुइत्नुन धेरै चाहिँ बङ्ग्याउन सक्ने खिग्यमिदा मेसिन हो।
कुबुरुदा र छिगनेदा।
यो चाहिँ थाहा पाइसक्नु पर्यो कि यसको कुन मेसिनको काम के हो भन्छ। चिगनेदा र खुबरिदा कुन मेसिनको?
प्रेस।
प्रेसु के प्रेस मेसिनको। जस्तै अब हाम्रो सिक्काहरू गर्छ नि, क्विनहरू सिक्काहरू बनाउने भनेको प्रेस मेसिनले नै हो, यो प्रेसु मेसिनले। उस्तै आकारको उस्तै साइज उस्तै जुन हो त्यो चाहिँ कोर्ने होइन कि प्रेस मेसिनले दबाएर चाहिँ बनाउने हो। एकमा फ्रेसु भनेको चाहिँ प्रेस मेसिन, सन्मान भनेको लेथ मेसिन भन्छ। हो यसले चाहिँ थोरै नेदा फानेदा काम गर्ने भयो। मिल्लिङ खेकेले चाहिँ काट्दा र छल्दा नादा घटाउने काट्ने काम गर्ने भयो। अनि योङजबले चाहिँ छोरी अथवा योङजब गर्ने भयो। आन्सर चाहिँ 1 भयो, फ्रेसु खेके। अब जाउँ हामी बिचमा चाहिँ थोङजाङी इप्छुलगुम भन्छ। यो चाहिँ थोङजाङ भनेको पासबुक भनेको, पासबुक चाहिँ इप भनेको चाहिँ जम्मा गर्ने, छुलगुम भनेको चाहिँ निकासी गर्ने। जम्मा गर्ने र निकासी गर्ने नेक्वा विषयसँगै छाने रकमलाई ब्यालेन्सलाई चाहिँ तावेरुल आदिलाई वागिन हागी विहाय चेक जाँच गर्नको लागि कति छ भनेर चाहिँ चेक जाँच गर्नको लागि छाङ्गुना काउन्टर वा छादोङहा खिग्यरुल थोङ्गे भन्छ। एटिएम मेसिन मार्फत चाहिँ खिरोगुल छङ्न्यानुन इरिमनिदा भन्छ। रेकर्डलाई व्यवस्थित गर्ने इरिमनिदा काम हो भन्यो भने छङ्न्यानुन इरिमनिदा व्यवस्थित गर्ने काम हो भन्यो भने के काम होला? थोङजाङ छङ्नी हो है।
통장 정리।
पासबुक व्यवस्थापन छङ्न्यानुन इरिमनिदा भनेको कारणले चाहिँ थोङजाङ छङ्नी हो। नत्र भने अब यो रेकर्डलाई चाहिँ व्यवस्थापन गर्ने काम हो नभनेको भए चाहिँ छानेको छोयो हुन्थ्यो। फेरि यो चाहिँ जम्मा रकम चेक जाँच गर्ने हुन्थ्यो। दुईमा चाहिँ खेजो खाता ट्रान्सफर भन्छ भन्नाले आफ्नो खातामा अर्कोबाट अर्को खातामा हाल्ने। तिनमा चाहिँ थोङजाङ छङ्नी भन्छ पासबुक व्यवस्थापन। चारमा चाहिँ इन्टरनेट ब्याङ्किङ भन्छ, इन्टरनेट ब्याङ्किङको कुरा रहेन।
Internet banking.
आन्सर चाहिँ 3 भयो। कुनैलाई केही छ भने चाहिँ सोध्नु।